सकेको थियो। यो प्रवृत्तिलाई हामीले नेपाली साहित्यमा प्राय बिर्सिसकेका थियौँ। कवि युयुत्सु, उहाँ त अङ्ग्रेजीको ठुलो प्राध्यापक त्रिचन्द्र क्याम्पसको, किन निराश हुनुभयो, हामीलाई छोडेर साहित्यतिर लाग्नुभयो, विश्व भ्रमणमा निस्किनुभयो, उहाँको के क्षमता भन्ने कुरा पनि संक्षिप्तमा आज हामीले सुन्यौँ। यो एउटा अहोभाग्य जस्तो हो। सबै नेपालीहरू सुतिसके जस्तो लाग्थ्यो हाम्रा कानुनवेत्ता भट्टराईजीको कविता सुन्दाखेरि। उहाँ कवि जस्तो त लाग्दैन मलाई, कानुन व्यवसायी जस्तो नै लाग्थ्यो। तर निदाएका मुर्झाएका हामीहरूलाई उठ्नको लागि उहाँले आज प्रेरित गर्नुभयो। म आश्चर्यचकित भएँ, किनभने धेरै निराश भइसक्यो हामीहरू। जुन धरतीमा हामीहरू उभिएका छौँ त्यो धरतीले हामीलाई धेरै निराश बनाए जस्तो लाग्छ। हाम्रो राजदूत साहेब अब आफै राजदूत हुनुभयो, सायद धेरै कुरा थाहा पाउनुभयो होला उहाँहरूले। त्यसपछि आज जुन किसिमको नेपाली राष्ट्रियताको लाचारी प्रकट गर्नुभयो, वास्तवमा हाम्रो लागि यो धेरै नै पीडादायी क्षण हो। साहित्य प्रेमी लब्ध प्रतिष्ठित साहित्यकारहरू 101 मूर्धन्य व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। हाम्रो भट्टराईजीले त व्यङ्ग्य पनि गर्नुभयो, चामल माथि हो कि भुसुना माथि हो भनेर। यो तल र माथिको कुरा पनि वास्तवमा हामीले आजसम्म निरूपण गर्न सकेका छैनौँ। को तल हुनुपर्ने, को माथि हुनुपर्ने, वास्तवमा यो पनि गम्भीर प्रश्न छ। सञ्चारकर्मी मित्रहरू, अन्य साथीहरू, मैले त अब म भाग्यशाली नै होला, प्राय अवसरहरू पाइ नै रहेको छु। हाम्रो राधेश्याम लेकालीलाई पनि म पछाडि नै देख्छु आज। सबैलाई अगाडि राख्ने राधेश्याम लेकालीले पनि पछाडि उभिनु पर्दो रहेछ कहिलेकाहीँ। के गर्ने अब, यो दुनियाँको रीति नै यस्तै छ, सबै अगाडि भइँदैन, कोही अगाडि कोही पछाडि, यो नित्य प्रक्रिया हो जीवनको। यसरी नै लक्ष्यमा पुग्ने हो। पुतलीको कथा जो उहाँले अघि भन्नुभयो, पुस्ता दर पुस्ता लगाएर पनि निरन्तर हिँड्ने यात्रुहरू सदैव नै यात्रामा नै हुन्छन्। एक न एक दिन पुग्ने नै छौँ भन्ने उनीहरूको विश्वास हुन्छ। त्यही आस्थाले जीवन जगत चलेको हुन्छ। त्यसको पछिल्लो कडी आज हाम्रो ज्योति किरणले अब साहित्यकारै भएर पनि पत्रकारितातिर जोडिएर काठमाडौँमा सङ्घर्ष गर्दै गरेको युवा हो। यतिको साहित्यिक माहौल निर्माण गर्न पनि सजिलो छैन काठमाडौँमा। सबै चुनौतीहरूको बिचमा हामीहरू सबै छौँ। के हुने हो केही पनि भन्न सकिँदैन। अनिश्चय भविष्य जस्तो आज बनेको छ। संसारका अत्यन्त प्राचीनतम मुलुकहरूको 15-20वटा अत्यन्त प्राचीनतम मुलुकहरूको कोटीमा हाम्रो देश पनि पर्छ। हाम्रो गौरव के हो भने हामीले कहिले पनि अर्काको शासन खप्नु परेन, हामी कहिले पनि औपनिवेशिक छातामा जानु परेन र हाम्रो शिर सदैव ठाडो नै रह्यो। हामीले काहीँ झुक्नु परेन, काहीँ चुक्नु परेन। नेपाल र नेपाली राष्ट्रियता भनेर हामीहरूले काहीँ बाहिर जाँदाखेरि पनि हामीले आफूलाई कमजोर महसुस गरेको पाउँदिनँ म नेपालीहरूले। यसको कारण के थियो भने उनीहरू कहिले पनि झुकेका थिएनन्, हाम्रो शिर कहिले पनि झुकेको थिएन। त्यसकारण अहिले पनि नेपालीहरू बाहिर जाँदाखेरि पनि शिर ठाडो पारेर सगौरव हिँडिरहेका हुन्छौँ। तर हाम्रो धरातलीय यथार्थ वास्तवमा आज त्यस्तो छैन, किनभने हाम्रो व्यापार घाटा बजेटभन्दा धेरै भएको छ। वैदेशिक ऋण बजेटको डबल छ। 32 खरबको वैदेशिक ऋण भनेको वास्तवमा हामीले हामीलाई नेपाली भन्नुको अर्थ कति सङ्कुचित छ भन्ने कुराको दृष्टान्त हो। जति नै ठुलो मान्छे, जति नै ठालु मान्छे, जति नै पदको माथि भए पनि यति ऋण बोक्ने देशको नागरिक भन्ने बित्तिकै त्यसको हैसियत एउटा ऋण खाएर नतिर्ने, डराएर हिँड्ने भगौडाको जस्तो हुन्छ। एउटा मान्छेले अर्काको ऋण खान्छ, केही समय त ठुलो कुरा गरेर हिँड्छ, अन्त्यमा ऊ भागेर हिँड्नुपर्ने हुन्छ। ऋणीको अवस्था यही हो, मुलुकको अवस्था पनि यही हो, परिवारको अवस्था यही हो। आज हामी यो अवस्थामा छौँ, तैपनि हामीलाई महसुस भएको छैन कि हामी कहाँ छौँ, हाम्रो जमिन कहाँ हो, हाम्रो यथार्थ के हो। त्यो रियलाइजेसन हामीलाई अहिले पनि भए जस्तो मलाई लाग्दैन। त्यो सन्दर्भमा साहित्यको आयामबाट नेपालको राष्ट्रियताको विगत र अहिलेको चुनौती अवस्था के हो भन्ने विषयलाई आज मुख्य विषय बनाइएको छ।